सबैजनालाई जोरले नमस्ते, म थानी सुनारी, हजुरले चिन्नु भएको छ। आज फेरि नयाँ भिडियोको साथ हजुर सामु उपस्थित भइसकेको छु। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु र I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदमै ठिक छु भन्नुपर्छ है। आज दिउँसोको समयमा चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु। बाटोमा घाम लागिरहेको छ एकदमै सिधा, मसँग चाहिँ माथि ट्याक्क सिधा परेकोले मेरो आँखा पनि हेर्न मिलेको छैन। सो हजुरहरूको लागि चाहिँ मैले दुःख गर्दैछु, मेरो मेहनतको फल दिनु होला भन्न चाहन्छु। अनि आज चाहिँ म नयाँ भिडियो कस्तो लिएर आउँदैछु भन्ने कुरा त हजुरले मेरो थम्बनेल त्यसपछि मेरो हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला। तैपनि मेरो यो ड्रेसअप देखेर पनि हजुरले देख्न थाहा पाउनुभयो होला सायद। यो चाहिँ मेरो के के हो भन्ने कुरा हजुरले देख्नुभयो होला। मेरो यहाँ यस्तो छ। आज अब म के गर्दैछु भन्ने कुरा हजुरले मलाई देखेरै थाहा पाइसक्नुभयो सायद। आज चाहिँ म काफल टिप्न भनेर हिँडेको, मम्मी र म चाहिँ आज काफल टिप्न हिँडेको बाटोमा छौँ। अब जाँदैछौँ। बारीमा चाहिँ काफल पाकिरहेको छ अहिले। पानी चाहिँ परेको छैन, त्यही भएर पानी नपरेको कारणले चाहिँ अलिकति काफल सानो सानो भइरहेको छ, यत्तिकै फेरि पाक्ने चाहिँ आफ्नो झर्ने जस्तो भइरहेको छ। तैपनि कस्तो छ हामी चाहिँ हेर्दै जास्, बारीमा जाँदै जास्। अब लाग्दैछ, एकदमै हावा चलेको जाउँ है त साथीहरू काफल खाना के पचिङ भइसै नसकेको रहेछ साथीहरू, के गर्ने, एकदमै हावा चलेछ। सो हामी चाहिँ बारीमा आइपुग्यौँ। मम्मी हेलो गर्नुहोस् त।
हेलो साथीहरू, सन्चै हुनुहुन्छ होला? हामी पनि आरामै छौँ।
के गर्न आउनुभएको आज भन्नु यसो?
अनि हामी आज कफल टिप्न आएको हो साथीहरू।
काम पाएन त्यही भएर काफल टिपेर खाऊँ भनेर।
काम पाएन, कलेरी लाग्यो अनि काम पाएन, त्यही भएर।
ओके साथीहरू, हामी सँगै काफल खानुपर्छ है आज। मम्मी काफल चाहिँ सधैँ धुम्नु। सो साथीहरू हाम्रो काफल हेर्नुहोस् है त, झेकियो क्या
सिन्दा।
झेक्न बस्यो मिठो कुरा। काफल चाहिँ यस्तो छ साथीहरू, हावा चलेछ, अलि पाक्या छैन कफाल चाहिँ, अलि पाक्न बेला त भएको, तर ढिलो पाक्यो आज चाहिँ पानी के अरे यो साल चाहिँ पानी नआएर। तैपनि मम्मी र म चाहिँ यहाँ टिप्ने भन्थ्यौँ, फेरि मम्मीले उता भन्नुभयो। सो माथि जानु लाग्यो साथीहरू। अब हामी माथिल्लो बारीमा छ अर्को, त्यो टिप्न जान लागेको, बारीमै हो त्यो पनि। दुई तिनवटा बोटहरू छ हाम्रो चाहिँ। सो म चाहिँ यो साल first time, oh my God, मेरो साल चाहिँ कफालको बोटमा चढ्न लागेको। मम्मीले टिप्नु भएको रहेछ हिजो अलिकति, त्यही खाएको। आज पनि कस्तो छ भनेर हेर्न आएको मात्रै, अलिकति धेरै भयो भने चाहिँ टिपिहालौँ न त भनेर भाँडो साँडो सबै बोकेर आएको हामी चाहिँ। तर कस्तो छ अब हेरौँ। अनि टिप्न नसकिँदाखेरि चाहिँ त्यो तलपट्टि बारीमा चाहिँ उस थपिदिने, के भन्छ तिरपल टाङ्दिने, अनि त्यसपछि माथिबाट हल्लाइदियो भने तल झर्छ, त्यो पनि गजबै हुन्छ साथीहरू। हेर्दै गर्नुहोस् है, म देखाउँछु हजुरहरूलाई सबै आज के के हुन्छ। हाम्रो कफालै कसले खान आउनु भएको रहेछ कि, हाडे काफल हो है साथीहरू यो चाहिँ। भाइ बहिनी को को बाटोमा छ नि त काफल, अनि ट्याक्क बाटोमा हिँड्ने, त्यसपछि समय हुनेहरूले चाहिँ आउने खाने गर्छन्। केही छैन, पाकेको चिज खाने त हो नि। देखाउँछु म हजुरलाई को को हो कफालमा चढेको।
लक्ष्मी त्यहाँ हल्लाइदेऊ, म यहाँ त्रिपल टाङ्छु ल। गौरव पनि चढ्न सकेको रहेछ। हजुर को हो? म त चिनिनँ के को हो को। कहाँबाट आयो चन्दन फेरि? झर्छ है। टाङ्किन। कति टिप्यो गौरव? कति टिप्यो? पुग्यो पुग्यो। कसलाई लाने हो त्यति धेरै कपाल? कसलाई? अन्ती नपाकेको पनि टिपेको रहेछ। तिम्रो कपाल त सबै बिग्रेछ है। मैले यो खाएर बस्ने हो कि के हो? खोइ त चन्द्रिकाको दुईटा लिएर हिँडेको फुलौँ। यो कसको र? यो बरु राम्रो रहेछ नि। तिमीले पनि यस्तोमा राखे हुन्छ नि, यो त बिग्रिन्छ, चुन्नीमा राख्न हुन्न कि?
अरू छैन बाबु।
जाऊ भयो छिटो, छिटो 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 लगा, त्यसो भए बिग्रिन्छ पो। त्यो बाता लिएर हिँडेको भए हुन्थ्यो, अथवा के हो लिएर हिँडेको भए हुन्थ्यो। किन नलेको त?
भाइ पनि गएको थियो।
को?
भाइ मरान पनि आएको थियो।
कोसँग आएको थियो र?
यिनीहरू त गयो, सङ्गीताहरू थियो, नरिसा अनि म
हो। सबै त्यहाँ हालेर राख, बिग्रिन्छ चुन्नीमा त, चुइन्छ क्या त्यो रास। सेतो सेतो भइसकेछ अब। सो साथीहरू त्यहाँ चाहिँ अरूले टिपेको रहेछ हाम्रो कपाल। सो मैले चाहिँ यहाँ टिप्नु पर्यो अब। सानोमा पनि पकेको रहेछ। सो एकछिन अब पछि भेटौँला है साथीहरू। म चाहिँ अहिले कपाल टिप्छु। गुलियो रहेछ यो त, अलिक अमिलो रहेछ। माया फाइनल्ली साथीहरू हाम्रो काफल चाहिँ यस्तो छ। खान मन लाग्नेले कमेन्ट गर्नुहोला, भन्नु भएन। हजुरकोतिर काफल हुन्छ कि हुँदैन त्यो चाहिँ कमेन्ट गरिदिनु होला। र कहाँ कहाँदेखि हुनुहुन्छ हजुरहरू त्यो पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ अहिले कफलको बोटमा छु, कफल टिप्दै। कफल चाहिँ हल्का हल्का पाकेको रहेछ। कफल देखाउँछ म। देखेछ कफल? कफल देखेछ? यति भयो साथीहरू काफल।
मम्मी कफाल के अरे पहाड चढ्दै हुनुहुन्छ, होइसिन्छ। हामी चाहिँ माथि टिपेर तल आएको साथीहरू फेरि अब यहाँ थोरै टिपेर अब जाने हो। लास्टै झ्याउ लागेछ, थकाइ पनि लाग्छ। रुखमा चढ्दाखेरि कस्तो झ्याउ लाग्ने, थकाइ लाग्ने हुन्छ। सो अब यति थोरै टिपेर घर जाँदैछौँ है हामी चाहिँ साथीहरू। हजुरहरूले चाहिँ हेर्दै गर्नुहोला, एकछिनपछि भेट्छु है त साथीहरू। काफल चाहिँ यस्तो रहेछ साथीहरू, अलिअलि पाकेको अलिअलि नपाकेको बिचको भए रहेछ। यहाँ तलको चाहिँ माथिको चाहिँ हामीले टिपेर आइसकेको, सबै अरूले पनि टिप्न आउनु भएको रहेछ। सो हामीले उहाँहरूलाई टिप्न दियौँ, हामीले चाहिँ अलिअलि मात्रै टिपेको।
सो यी हाम्रो कपाल यस्तो छ साथीहरू।
हरियै रहेछ क्या कफाल त, अलि पछि टिप्नुपर्छ। अहिलेको लागि चाहिँ अलिअलि खानाको लागि मात्रै टिप्ने छौँ हामीले चाहिँ साथीहरू। हेर्दै गर्नु होला हाम्रो कफाल, हाम्रो मम्मीले टिप्नु भएको छ यहाँ। ए खतरा देखिन्छ के अरे मम्मीलाई त। कुछ बात नहीं है, हम कफाल टिपेंगे। मेरो हिन्दी। त्यो त गीत गाइदिनुहोस् त मम्मी हजुर।
के भन्छ
चले
हेर्नु टमाटर मिठोमा।
के लाग्छ मेरो हात पनि यस्तो फोहोर भयो साथीहरू। मिठो छ, मिठो छ। ओ भगवान। साथीहरू काफल टिप्न अल्छी लाग्यो, त्यही भएर अब घर जाने होला। कसले घर बसे जाली छ, मकुराको जालो। मम्मीको उस के अरे स्टाइल, रुखमा बस्ने स्टाइल त्यस्तो छ मम्मी। सो साथीहरू अब घर जाने होला, झ्याउ लाग्यो टिप्न पनि, यस्तो थकाइ लाग्यो। नास्ता पनि खाएको छैन आज त, कफले टिप्दै खाँदै गरेको, नास्ता खान पनि परेन, टन्नै आगइरहेछ। ल साथीहरू के गर्ने, म त भिडियो होला भएको होला भनेर भिडियो गरेको त भिडियो पनि नगर्दा यत्तिकै म मात्रै पेर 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 बोलेर बसेको रहेछ। के खालको हौ म पनि।
हामी तिर्पल लिएर गएको थियौँ, तिर्पल चाहिँ लाने मात्रै भयो साथीहरू। अनि काफल चाहिँ हामीले यति टिप्यौँ। अब
यो पनि खाने पर्यो है साथीहरू।
मम्मीको फुर्लुङ नभएर झोलामा टिप्नु भएको। अब चाहिँ हामी घर जाने, यति भए आजको काम हाम्रो यति नै हो। अब चाहिँ हजुरहरूलाई अब म गएर भिडियो एडिट गर्नुपर्छ, अनि साँझ चाहिँ मैले भिडियो राख्ने छु। हेरेर चाहिँ प्रतिक्रिया दिन नबिर्सिनु होला र कस्तो कस्तो भिडियोहरू हजुरलाई मनपर्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। र कहाँ कहाँबाट चाहिँ हजुरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा छोड्नुहोला भन्न चाहन्छु। र मेरो भिडियो चाहिँ अब यस्तै हो साथीहरू, गाउँको भिलेज लाइफ स्टाइलको चाहिँ मैले भिडियोहरू राख्ने गर्छु। एडिट पनि त्यति मैले गर्दिनँ, जस्तो खिचेको त्यस्तै गरेर राख्छु। कस्तो लाग्छ फिडब्याक दिन नबिर्सिनु होला। अनि काफल चाहिँ खानै मन लाग्छ, गुलियो छ गुलियो, हजुरकोतिर कतिको हुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। कहाँ कहाँतिर चाहिँ पाउने रहेछ यो काफल भन्ने कुरा मलाई पनि थाहा हुन्छ नि त, हजुरले कमेन्ट गरिदिनु भयो भने। यही हो साथीहरू, अब आजको लागि यति नै होला। बस्नु न हौ, त उहाँ परेर मलाई हेरेर बस्नुहुन्छ।
घाँस काट्नु पर्यो नि त,
अब घाँस काटेर घर जानु। मम्मीलाई पनि थकाइ लागेर लास्टै भएको जस्तै देखिरहेछ, कपाल पनि कस्तो कस्तो। सो केही भन्न चाहनुहुन्छ?
हामी घाँस काट्नु पर्यो। अब घाँस नकाटी अब भएन के रे, अब घाँस त काट्नै पर्यो।
घाँस काटेर घर जाने अब होइन। लगभग आजको लागि अब यति नै, भिडियो चाहिँ यति नै भन्न चाहन्छु साथीहरू।
हस्,
यहीँ इन गर्छु म चाहिँ अब। सो मेरो भिडियो छोटो मिठो भयो कि के हो आज त, भिडियो खिच्नै भुलेछु कि माथि कपाल टिप्दाखेरि चाहिँ भिडियो के अरे भिडियो खिच्ने भनेको के के गरेर बस्दा त भिडियो खिच्नै भुलेछु म त बोलेर बस्दाखेरि मम्मीसँग। सो अनि अघि फेरि भिडियो गरेको भनेर यस्तो ठड्या क्यामेरा ठड्याएर चाहिँ बोलेर हिँडेको त लास्टमा भिडियो नपाएको रहेछ कि। अब के गर्ने साथीहरू, जति छ त्यति चाहिँ मैले भिडियो हाल्नेछु, अझै राम्रो गर्ने प्रयास गर्नेछु। माया गरिदिनु होला, माया गरिदिनु भएको छ हजुरहरूले, अझै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। र मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर त्यसपछि सब्सक्राइब त गर्नै पर्यो साथीहरू मेरो युट्युब च्यानललाई। त्यसपछि गर्नुभएको छैन भने र मन पऱ्यो भने मेरो भिडियोलाई आफ्नो साथी सामु होइन अरू अरू साथीहरूको सामु पुर्याउनको लागि सेयर गर्न नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। यति नै हो साथीहरू आजको लागि। बाई बाई, टाटा भन्नुहोस् त,
टाटा, बाई बाई।
बाई बाई। घाँस काटेर आइरहेको अवस्थामा मम्मीले घाँस भारी बोक्नु भएको छ, म चाहिँ काफल लिनु अन्त
हजुर।
रात पर्यो जम्मै।